सो गाइस, फाइनली आइसकेको छौँ रूप्से झरना। यहाँ चाहिँ धेरै हावा चलिरहेको छ तगडावाला। फाइनली आइसकेको छौँ मुक्तिनाथ। सो गाइस, अब माथि चाहिँ हामी घोडामा जाँदैछौँ। सो गाइस, लगभग आइसकेको छौँ मन्दिर, यहाँ देखिन थालिसकेको छ। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को न्यू भ्लगमा। सो आज चाहिँ हो हाम्रो न्यू इयर टुरको डे 4 र आजको भ्लग निकै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज हामी जान आँटेको हिमाल पारीको जिल्ला मुस्ताङ। वेल, अहिले हामी छौँ पोखरामा। हिजो आएर बसेको, हिजोको भ्लग हेरिसक्नुभयो होला र हिजोको भ्लग पनि एकदम इन्ट्रेस्टिङ थियो पोखराको, निकै ठाउँ घुम्यौँ। र आज हामी जान आँटेको मुस्ताङ, एकदमै नेचुरल ब्युटीले भरिएको ठाउँ। हिमालै हिमालको बिचमा हुन्छौँ हामी आज। हेर्दै गर्नुहोस् अगाडि, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। वेल, अहिले हामी हाम्रो यहाँ गाडीमा सामानहरू राख्दैछौँ र यो चोरी चोरी यो खाँदैछ। र यहाँ चाहिँ हामी हिजो बसेको थियौँ, यो पार्टी प्यालेस हो अनि त्यहाँ रुमहरू पनि छ। र अब चाहिँ गाडीमा चढिसक्यौँ, फाइनली निस्किने बेला भएको छ। कतिको एक्साइटमेन्ट छ आज मुस्ताङ जान?
नाकको दुलो देखाउँदैछस्।
ये सब क्या देखना पड़ रहा है?
यो चाहिँ लुकी छिपी सब खाइसक्यो ड्राई फ्रुट।
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
सो फाइनली निस्किने बेला भइसकेको छ। सो यहाँ हामीले किन्यौँ केही गाडीमा कचर कुचर खाने सामानहरू।
सो गाइस, यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल देखिरहेछ, थोरै थोरै देख्न सक्नुहुन्छ।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा। माँ, माँ, मुझे सब दिखाई दे रहा है।
सो गाइस, अहिले हामी आएको छौँ यहाँ खाजा खानको लागि। सो यहाँ हामी खाँदैछौँ पुरी र सब्जी। सो गाइस, फाइनली खाजा खाइसक्यौँ र अब आइसक्यौँ गाडीमा र फेरि पनि जान्छौँ नन स्टप। र हाम्रो चाहिँ बिहानको माम चाहिँ हामी कुस्मातिर खान्छौँ होला, त्यहाँ गाडी चार्ज पनि गर्छौँ।
कहाँ हो कुस्मा भनेको?
कुस्मा भनेको बन्जी जम्पिङ, नेपालको मेबी सबसे ठुलो होला। सो खाजा खाएर फेरि निस्किसकेको छौँ। गाइस, फाइनली आइसकेको छौँ विश्वको दोस्रो हाइएस्ट बन्जी जम्प कुस्मा। र यहाँ चाहिँ इभी चार्जिङ स्टेसन छ। सो यहाँ हाम्रो कार चार्ज हुन्छ। सो त्यहाँ चाहिँ मान्छे बन्जी जम्प गर्न आँटेको छन्।
भाइ जम्मा गर्न आँटे।
यहाँ चाहिँ केबल कार पनि रहेछ गाइस, र तल खतरा भ्यू आइरहेछ। सो अब हामी जाँदैछौँ यहाँ माथि, खतरा भ्यू आउँछ यहाँबाट। सो गाइस, अहिले चाहिँ तल आइसक्यौँ र एकदम खतरा भ्यू थियो माथि। सो गाइस, अब चाहिँ यहाँबाट जाने बेला भइसकेको छ, एकछिन बस्यौँ, एकदम मजा आयो र गाडी चार्ज भइसक्यो फुल।
शिर।
सो गाइस, यहाँ चाहिँ हामी खाँदैछौँ काँक्रा र बिरे नुन।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
सस।
सो गाइज, अहिले हामी आइसकेको छौँ यहाँनिर खाना खाने ठाउँमा। सो गाइज, अहिले चाहिँ यहाँ माथि आएको छु र खतरा भ्यू आइरहेछ, एकदम हावा पनि चलिरहेछ। सो गाइज, भात खाएर हिँडिसक्यौँ र अब हामी जाँदैछौँ रूप्से झरना। सो गाइज, फाइनली आइसकेको छौँ रूप्से झरना र यहाँनिर छ, यो चाहिँ म्याग्दी डिस्ट्रिक्टको। र एकैछिनमा चाहिँ हामी म्याग्दीबाट चाहिँ मुस्ताङ डिस्ट्रिक्ट प्रवेश गर्नेछौँ। वेल, यो रूप्से झरना एकदमै सुन्दर देखिरहेछ। सो गाइज, अहिले चाहिँ माथि आइसकेको छौँ यहाँ झरनाको। बाबा यहाँ हुनुहुन्छ, यहाँ छ झरना। त्यो अब हामी त्यहाँनिर त्यो ढुङ्गामा जान आँटेको, त्यहाँबाट त खतरा आउँछ होला। सो गाइज, फाइनली आइसकेको छु झरनाको एकदमै नजिक। यहाँबाट चाहिँ झरना लास्टै नजिक छ।
बाबा चाहिँ बाबुलाई लिएर आउँदै हुनुहुन्छ।
फाइनली आइसक्नु भएको छ मामु।
फाइनली आइसक्नु भयो।
सो गाइज, अब चाहिँ यहाँबाट निस्किने बेला भइसकेको छ। हामी यहाँ झर्दैछौँ। गाइज, आज चाहिँ यहाँ लास्टै अलग्गै फिल आयो रूप्से झरनामा। झरना धेरै ठाउँ गएको थिएँ, तर आज यहाँ चाहिँ एकदमै अलग्गै एक्सपिरियन्स थियो। कस्तो लाग्यो?
मजा आयो।
अहिलेसम्म गएको झरनामा बेस्ट हो।
पानी।
चिसो चिसो छ।
फ्रिजको पानी।
चिसो चिसो होइन, लास्टै चिसो छ।
बाबा त उतै जानु भएको छ।
छ्याप्दिउँ। अबे, ओए।
मतलब वो अलग ही लेभल का बंदा था।
कस्तो थियो? कस्तो लाग्यो?
चिसो भयो। खुट्टा फ्रिज भयो।
मैले पनि गाइस खुट्टा धोएको कि यहाँ लास्टै चिसो छ। यहाँ चाहिँ मान्छे चढ्ने ठाउँ बनाउँदैछ, रक क्लाइम्बिङको प्र्याक्टिस होला सायद। सो गाइस, फेरि पनि गाडीमा आइसक्यौँ र एकदम मजा आयो त्यहाँ।
हामी कहाँ आइपुग्यौँ अहिले?
जोमसोम।
जोमसोम? जोमसोमै बजार आइपुगेको छैन, होइन?
मुस्ताङमा ल्याइपुर्यायो भिभो। मुस्ताङ ट्याक्क आफ्नै ड्राइभमा, सिङ्गल ड्राइभर।
है?
सिङ्गल ड्राइभर। अरू सब नुदाउने, सुत्ने, खाने मात्रै।
खतरा ड्राइभर।
यस्तो हेर्नुहोस् यहाँ।
सो गाइज, अहिले हामी आइसकेको छौँ जोमसोम र हामी कहाँ जाँदैछौँ भन्दा हामी जाँदैछौँ नेपालको हाइएस्ट एल्टिट्युडमा भएको मन्दिर मुक्तिनाथ। धेरै नाम सुनेको मुक्तिनाथ, आज हामी त्यहाँ जान आँटेको। सो निकै एक्साइटमेन्ट छौँ र एकैछिनमा पुगिहाल्छौँ।
लेकिन एक सेकेन्ड।
निकै एक्साइटमेन्ट छौँ।
ठीक है भाई, मैं चलता हूँ।
हिमालमा ल्याइपुर्यो है गाडी, हिमालमा सकुशल अहिलेसम्म एकदम ट्याक। यहाँ त धेरै राम्रो बाटो आयो हिमालमा।
सो गाइज, अहिले हामी छौँ बाटोमा, यहाँ एकछिन फोटोहरू खिच्न आएको र मुक्तिनाथ पुग्न आँट्यौँ। बाई the way, यहाँ चाहिँ धेरै हावा चलिरहेको छ तगडावाला र वरिपरि हिमाल छ।
Wow! Beautiful!
So guys, अहिले चाहिँ गाडीभित्र आइसक्यौँ र एकदम मजा आयो। सो गाइज, फाइनली आइसकेको छु मुक्तिनाथ र गाडी यहाँ पार्क गऱ्यौँ र 1 किलोमिटर जति चाहिँ त्यहाँ हिँड्नुपर्ने रहेछ माथि। सो गाइज, यहाँ चाहिँ तातो लुगाहरू लगायौँ र अब जान्छौँ माथि। 1 किलोमिटर जति छ अरे माथि। सो गाइज, अब माथि चाहिँ हामी घोडामा जाँदैछौँ। यहाँ चाहिँ घोडा चलिरहेछ, एकदम मजा आइरहेछ यहाँ। आज्ञा मामु त्यहाँ हुनुहुन्छ।
अब उत्रिन आँटेको।
मजा आयो?
मजा आयो।
सो गाइस, फाइनली घोडाबाट उत्रिसक्यौँ, एकदमै मजा आयो। र अब थोरै हिँड्नुपर्छ त्यहाँ।
ल धन्यवाद है साथीभाइहरूलाई।
सो अब चाहिँ यहाँ थोरै हिँड्नुपर्छ। सो गाइस, लगभग आइसकेको छ मन्दिर, यहाँ देखिन थालिसकेको छ र अब थोरै मात्र हिँड्नुपर्छ। यो सबै धाराबाट नुहाएर यहाँ डुबुल्की मार्ने रहेछ। यस्तो जाडो छ त्यही पनि मान्छेहरू नुहाइरहेछन्। सो गाइज, अब चाहिँ तल जाँदैछौँ।
गाडी पार्क भएको ठाउँमा। सो गाइस, फाइनली गाडीमा आइसकेँ। थोरै गलियो तर एकदम मजा आयो। सो गाइस, अब चाहिँ गाडीमा आइसक्यौँ र निस्किने बेला भइसकेको छ। एकदम मजा आयो। सो गाइस, अहिले हामी आइसकेको छौँ हाम्रो होटेलको रुममा र आज चाहिँ हामी यहाँ बस्न आँटेको। सो गाइस, भात खाइसक्यौँ र होटेल रुममा आइसक्यौँ र आज हामी गएको थियौँ मुस्ताङ, स्पेसली मुक्तिनाथ दर्शन गऱ्यौँ र एकदम मजा आयो। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ, हिमाल पारीको जिल्ला मुस्ताङ, एकदम मजा आयो। जाडो जाडै छ र टाइम आएको छ भ्लग एन्ड गर्ने। भोलिको प्लान हाम्रो भन्दा भोलि चाहिँ हामी जाँदैछौँ capital of Nepal, city of temples, Kathmandu र भोलि बिहान बिहानै निस्किन्छौँ। वेल, आजलाई भ्लग यति नै। I hope तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु। टिकटक र इन्स्टाग्राममा फलो गरिदिनु, फेसबुकमा एड फ्रेन्ड गरिदिनु। लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्नु होला। भोलिको भ्लग हेर्नु होला। Stay tuned. Thank you so much for watching. Bye bye.